यति बेला चाहिँ अगुवाई श्रमदाता प्रसाद सर यहाँ हुनुहुन्छ।
तब
प्रसाद सर नमस्कार, जय माटो।
नमस्कार नमस्कार, जय माटो जय देश।
के छ आज के काम रहनेछ आज, विशेष भनिदिनुहोस् न।
हजुर, आज मैले यहाँ तिनवटा टिम बनाएको छु। एक टिम यो लट्ठालाई पारी डेटमेनमा चाहिँ आज चाहिँ सेट गर्ने, डेटमेनमा सेट गर्ने, लट्ठालाई चाहिँ केलाएर चाहिँ पारीको डेटमेनमा पारी नर्थ बेसको चाहिँ डेटमेनमा चाहिँ लट्ठा चाहिँ घुसाएर चाहिँ ढलाइ गर्ने चाहिँ रेडी गर्ने। अनि एक टिम चाहिँ धरानबाट आएको टिम, त्यो लट्ठा सेटिङ गर्ने चाहिँ भोजपुरे टिमलाई राखेको छु। अनि यो ढुङ्गा पारी अझ ढुङ्गा थुप्रै चाहिएको छ नि त, खोला ढुङ्गा पारीको बेसको लागि चाहिँ धरान टिम हिजो आएको छ नि 32जना टिमलाई चाहिँ ढुङ्गा कलेक्सनमा, र एक टिम चाहिँ बालुवा निकाल्दै चाल्दै धुने टिम, त्यो त तिनवटा टिमले काम गरिरहेको छौँ।
तिनवटा टिमले काम गरिरहेको छ होइन।
हजुर हजुर हो
भनेपछि आज हिजो मात्रै धरानदेखि 32जना टिम आउनु भएको छ भने अबदेखि त काम धमाधुम
हो आज चाहिँ काम एकदमै हुन त काम त जतिजना भयो नि हाम्रो त उता तपाईँलाई थाहा छ युद्ध स्तरमै हुन्छ होइन, काम त हामी रोक्दैनौँ, तर चाहिँ आज मेन पावर र श्रमदाता ज्यादा छ। अझ चाहिँ ज्यादा हामीले काम एफोर्ट गरेर चाहिँ अलिक हार्ड भन्दा पनि अलिकति हेभी कामलाई चाहिँ अझै हामी फोकस गर्छौँ राजेशजी, त्यो छ आज चाहिँ।
फोकस गर्नुहुने। हस् त, समय र सम्भवको लागि जानकारीको लागि ल देखिराख्नु भएको छ जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलङ्गे पुलको लागि भनेर यति बेला हामी देख्न सक्छौँ।
ल thank you, ल thank you thank you thank you.
ल यसरी देख्न सक्नुहुनेछ।
तपाईँहरूले त्यो ड्रिलले पनि उ गर्ने भन्दै थिए त मेसिनले।
ल यति बेला चाहिँ यसरी हामी देख्न सक्छौँ।
फोड्ने ग्रुप होइन, डिपार्ट होइन, ठाउँमा पुऱ्याउने, ल ठाउँमा पुऱ्याउने, ल उहाँहरू ढुङ्गा कलेक्सन र ठाउँमा पुऱ्याउने, यता पुऱ्याउने होला।
ल यति बेला चाहिँ हामी यहाँ देख्न सक्छौँ। ल यति बेला चाहिँ यहाँ देखिराख्नु भएको छ।
काम गर्नेहरू आउनुभएको छ।
दर्शक नमस्कार, हाम्रो आवाज मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा आइपुगिसकेको छु भने जहाँ पुल बन्ने ठाउँमा यति बेला आइरहेको छु भने यति बेला धमाधुम काम भइरहेको छ। पक्कै पनि म तपाईँहरूमा केही भिडियोहरू लिएर आउने नै छु भने हिजो मात्रै धरानदेखि आउनुहुने श्रमदाताज्यूहरू लगायत भोजपुरदेखि आउने श्रमदाताज्यूहरू यति बेला दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलङ्गे पुलको लागि भएर यति बेला चाहिँ धमाधुम काम भइरहेको यति बेला यहाँ देख्न सक्नुहुनेछ। जहाँ पूर्वदेखि पश्चिमसम्म जहाँ श्रमदानको लहर यति बेला हामी प्रत्यक्ष देखिरहेको छौँ भने हामी यहाँ यति बेला देखिरहेको छौँ भने हामी पक्कै पनि केही छोटो भिडियोहरू तपाईँहरूमा हामी लिएर आउने नै छौँ, के कस्तो रहनेछ। ल यति बेला चाहिँ प्रत्यक्ष देख्न सक्नुहुनेछ।
दिदीबहिनीहरू आफै तपाईँहरू खुङ्खार हुनुहुन्छ तपाईँ चाहिँ ल धन्यवाद तपाईँलाई पनि।
ल हाम्रो यहाँ माइला
श्रम अभियान सुरु भइसक्यो माइलादेखिको कमानमा
सुरु भइसक्यो। धरानदेखि आज पूर्वदेखि पश्चिम, सुदूरपश्चिम दार्चुलामा
धरानबाट पश्चिम महाकाली, पश्चिमको अन्तिम भूभाग, पश्चिम सुदूरपश्चिमको अन्तिम भूभागमा आइपुग्यो।
आइपुग्नु भएको छ होइन।
हजुर, अभियानमा जोडिनु पाउँदा म त उफ्रिरहेँ, उफ्रिउँ उफ्रिउँ लागिरहेछ नि हौ।
आइपुगेर श्रमदान अभियानमा जोडिराख्नु भएको छ। कतिको खुसी हुनुहुन्छ?
यो उमेरमा पनि खुट्टा भुइँमा छैन भनौँ न, उफ्रिउँ खुट्टा छैन, माथि माथि यसो अझै माथि माथि गर्नु खोज्दैछ यो, अझै माथि माथि, अझै माथि चढौँ माथि, खुट्टा एक ठाउँ स्थिर छैन, त्यो चलेको छ, हल्लिएको हल्लिएको छ क्या त्यसो।
भुइँमा खुट्टा भुइँमा छैन, माथि माथि होइन, अझै उठिरहेको छ होइन। ल यो जोस यो जागर आउनुको लागि चाहिँ किन रहेछ?
यो जोस यो जागर भनेको चाहिँ अब म त अब सुरुदेखि तपाईँहरूलाई पनि थाहै होला। अब हाम्रो श्रम पिताज्यू, म त त्यो अध्यक्ष मान्ने केही पनि भन्ने पनि भन्दिनँ, पहिला श्रम पिता नै भन्थेँ। श्रम पिताले जुन हामीलाई बाटो देखाउनु भयो, जुन हामीले शिक्षा दिनुभयो, जुन चेतना फैलाउनु भयो, त्यही दिन त्यति बेलैदेखि मैले चाहिँ गम्भीर गहिरो गरी यो श्रमदान, यो देशप्रतिको माया होइन, देशभक्ति भावना, त्यहाँदेखि चाहिँ म सुरुदेखि नै उहाँको यो सिद्धान्तलाई, उहाँको भिजनलाई मैले आत्मसात गरेर लागेको। लगातार अहिले 4 वर्ष भइसकेको छ। र यो ठाउँमा अहिले म आइपुग्दाखेरि मलाई आफै एउटा यस्तो महसुस भएको छ कि म आफै यति गौरवान्वित भएको छु। सायदै यो मेरो जीवनको खुसीको क्षण पनि हो, यो एउटा इतिहास पनि हो। यस्तो इतिहासहरू अझै बाँचुन्जेल सास रहन्जेल हामीले रच्दै जाउँ। सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, राम्रो कामको सधैँ हामीले प्रशंसा गरौँ, आत्मसात गरौँ, नराम्रो कामलाई सधैँ हामीले तिरस्कार गरौँ। यो होइन कि दुनियाँभरको राम्रो कामलाई पनि मान्छे खुट्टा तानेर ढुङ्गा विरोध गर्ने होइन, यो काम चाहिँ नगरौँ भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई 10 औँला जोडी मेरोदेखि नमस्कार, सेवारो, आदाङबे फेजलो पनि भन्न चाहन्छु।
नमस्कार भन्न चाहनुहुन्छ। हस् त, महत्त्वपूर्ण समयको लागि हामी फेरि पनि जोडी नै रहनेछौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हस् त, ल ल दर्शक पनि यति बेला
तपाईँको भिडियोलाई सबैले लाइक कमेन्ट गरिदिनु होला भन्न पनि चाहेँ।
हस् त, धन्यवाद। ल दर्शक यति बेला हामी यहाँ देख्न सक्नेछ, यति बेला धरानदेखि भर्खरै आइपुग्नु भएको छ भने विभिन्न ठाउँदेखि यहाँ आइपुग्नु भएको छ।
अहै पनि ओहो हाम्रो
हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। ल यहाँ एकजना हाम्रो चेली हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछु।
हस्,
नमस्कार दिदी,
नमस्कार बाबु।
आज दार्चुलामा हुनुहुन्छ तपाईँ होइन?
हजुर हो, हामी धरान।
कहाँदेखि आउनुभयो र हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम जीवन कुमारी राई, म धरान सुनसरी रत्नचोक धरान 18बाट हो।
धरानदेखि आज पक्कै पनि दार्चुलामा होइन आएर श्रमदान गरिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर। योभन्दा खुसी त कहाँ हो र, म यही नै गोलै यही जस्तै लागेको थियो। बल्ल आइपुग्यौँ। आइपुगेपछि चाहिँ अब भर्खर लाग्दैछौँ काम गर्नु। खुसीको यो पहिलो खुड्किलो हो। अब गर्दै जाउँ, हेर्दै जाउँ, कतिको खुसी होइन्छ होइन, कतिको गर्नु सकिन्छ त्यही अनुसार खुसी हुने हो। खुसी हुन्छु जस्तो लाग्छ।
भनेपछि आज पूर्वदेखि पश्चिम दार्चुलामा आएर पनि श्रमदान अभियानमा गइराख्नु भएको छ कि आफैले आफैले लकी ठान्नु भएको छ?
हजुर, अब्बुई धेरै धेरै एकदम यही थियो चाहना मेरो, कहिले पुगौँ भन्ने जस्तो थियो।
खुसी हुनुहुन्छ?
पुग्यो, 3-4 दिनको बाटो लगा, 3 दिन लाग्यो हामीलाई लगभग। आइपुग्यो, गर्दैछौँ, खुसी लाग्यो।
आइपुग्यो भनेपछि आज श्रमदान अभियानमा जोडी पनि राख्नु भएको छ होइन, खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम भाइ, मनैदेखि आत्मैबाट।
पक्कै पनि हामी फेरि पनि जोडी नै रहनेछौँ है त। ल ल ल दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ, हामी पक्कै पनि यहाँ कुराकानी गर्ने नै छौँ।
हजुर हुन्छ भाइ, हस्, धन्यवाद।
तर पनि यहाँ छ भने अब
के को यहाँ देखिरहेको छौँ। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर नमस्कार, मेरो नाम समीर मगर,
सबिन मगर, कहाँदेखि हुनुहुन्छ?
म धरान 5 ठिङ्गाबारीबाट।
धरान 5देखि हुनुहुन्छ होइन?
हजुर
के छ आज धरानदेखि पश्चिम दार्चुलामा आएर श्रमदान अभियानमा जोडिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम खुसी छु। हजुर हजुर
एकदम खुसी हुनुहुन्छ होइन? कहिले सोच्नु भएको थियो म यो ठाउँमा गएर श्रमदान अभियानमा जोडिन्छु भनेर?
नाइ थिएन।
थिएन होइन?
हजुर
त हामी जोडि नै रहनेछौँ।
इन्टरभ्यू त दामी दियो इन्टरभ्यू।
ल हामी यहाँ सरहरू हुनुहुन्छ, म उहाँ सरसँग नि हामी थोरै जोड्ने। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न, कहाँदेखि हुनुहुन्छ हजुर?
नमस्कार हजुर, मेरो अरुण राई हजुर, म इलाम जिल्ला देउमाई नगरपालिका 2बाट हजुर।
इलामदेखि। तपाईँले कहिले सोच्नु भएको थियो म दार्चुलामा गएर श्रमदान अभियानमा यसरी जोडिन्छु भनेर?
त्यो सोचिएको त थिएन, अब समय र परिस्थितिले गर्दा यस्तै हुँदै गर्दा जोडिन पाएँ, एकदम भाग्यमानी सम्झन्छु आफूले आफूलाई। यो श्रम अभियानमा जोडिन पाउँदाखेरि खुसी छु।
अत्यन्तै खुसी हुनुहुन्छ होइन?
हर्क साम्पाङको यो भिजनले गर्दाखेरि पूर्व पश्चिमका सम्पूर्ण हामी श्रमदाताहरू एक भएर काम गर्न पाइरहेका छौँ, यसमै खुसी छु।
भनेपछि आफ्नो गाउँठाउँमा त श्रमदान अभियान चलि नै रहेको थियो होइन?
चलि नै रहेको छ हजुर, एकदम
आज पूर्वदेखि पश्चिमसम्म श्रमदान अभियान चलिरहँदाखेरि कस्तो हुने रहेछ, एउटा भिन्नता के पाउनु भएको छ?
भिन्नता त धेरै नै रहेछ। अब आफ्नो गाउँ र यहाँ आएर गर्नुमा धेरै फरक पाएको छु मैले। यहाँ आउनु भनेको एउटा ऐतिहासिक क्षण पनि हो जस्तो लागिरहेको छ मलाई, त्यही भएर एकदमै धेरै खुसी छु हजुर श्रमदानमा।
खुसी हुनुहुन्छ? कहिले सोच्नु भएको थियो म दार्चुला गएर यसरी श्रमदान अभियानमा जोडिन पाउँछु भनेर?
त्यो त सोचिएको थिएन, तर यस्तै भयो, श्रममा जोडिएर गर्दै जाँदा, काम गर्दै जाँदा एकदम खुसी छु हजुर, एकदम एकदम एकदम
खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ आज दार्चुला आएछ दुई शब्द भन्नु पर्दाखेरि?
एकदम। अब भन्नुलाई त धेरै छ हजुर होइन। अहिलेलाई चाहिँ अब सम्पूर्ण नेपालीहरू श्रम गरौँ, आफ्नो देश आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, त्यही नै हो ठुलो कुरो। अरूको आश हेर्नुभन्दा आफै अगाडि बढौँ, त्यही नै हो हजुर।
त्यही भन्न चाहनुहुन्छ। हस् त, धन्यवाद समय र संवादको लागि।
हजुर हजुर हजुर, हस् धन्यवाद। हस् हस्।
ल हाम्रो यहाँ सर पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार सेवारो।
हिजो मात्रै हामी दार्चुलामा देखिरहेको थियौँ, आइपुग्नु भएको थियो।
हजुर हजुर हजुर
आज श्रमदान अभियानमा जोडिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी। यो श्रमदान अभियानमा पूर्व मेचीबाट यहाँ पश्चिम दार्चुला आएर यो श्रमदान गर्न पाउँदाखेरि र देश विकास हुनको लागि एउटा भिजन पनि सन्देश पनि राम्रो जान्छ भन्ने अभियानमा जोडिन पाउँदा र गर्न पाउँदा एकदम खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ होइन? यो ठाउँमा आएर कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, यो ठाउँमा आएर अब सम्झिन त धेरैलाई सम्झिन चाहन्छु र पनि गल्ती चाहिँ नेताहरूको देखेको पाएँ मैले।
नेतालाई पाउनुभयो गल्तीको होइन?
हजुर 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 हजुर
तपाईँ त आज प्रत्यक्ष दार्चुला ब्यास गाउँपालिका काठा दुम्लिङमा श्रमदान अभियानमा जोडिराख्नु भएको छ।
हजुर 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 हजुर
कति व्यक्तित्वज्यूहरूले चाहिँ भनिराख्नु भएको छ, जहाँ महाकाली नदीमा पुल बन्नुपर्ने, जहाँ दार्चुला ब्यास गाउँपालिका काठा दुम्लिङ खोल्सामा पुल बनिरहेको छ भनिरहेको छ, यो ठाउँमा पुल बन्नलाई कतिको उचित रहेको रहेछ?
हजुर हजुर। यो ठाउँमा पुल बन्नको लागि अब हामी त हिजै मात्रै आएको हौँ यो गाउँमा, र पनि अब 2-4 घन्टाको यहाँको व्यक्तिहरूसँग सल्लाह गर्दा यो अति आवश्यकै चिज रहेछ। यसमा पुल बनिँदा अब 3टा हो कि कतिवटा गाउँले लाभ पाउने रहेछन् होइन। सानसाना बालबालिकाहरूले शिक्षा राम्रो गर्न पाउने रहेछन्। त्यस्तै बिरामी भए, बुढाबुढी भए उनीहरूलाई हिँड्नको लागि गर्नको लागि चाहिँ लाभ हुने रहेछ भन्ने पाएँ मैले।
पाउनुभएको छ भनेपछि यो ठाउँमा पुल बन्नले उचित छ, उचित छ होइन?
हजुर हजुर, उचित छ, उचित, एकदम एकदम।
धन्यवाद। समय र समाजको लागि हामी फेरि पनि जोडिनै रहनेछौँ।
हजुर, हस् हस् हस्, मेरो पनि धन्यवाद भाइलाई।
ल ल, यति बेला हाम्रो यहाँ सर हुनुहुन्छ, हामी सबैसँग थोरै थोरै कुरा गर्ने। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार हजुर, मेरो नाम अर्जुन हाङ्ग्रै, मेरो घर चाहिँ पाँचथर फिदिम नगरपालिका 14।
फिदिमदेखि होइन?
हजुर, पाँचथर पूर्वको अन्तिम जिल्लै भन्दा नि हुन्छ।
आज पाँचथर फिदिमदेखि दार्चुला होइन, ब्यास गाउँपालिका काठा दुम्लिङमा विशेष यहाँ किन आउनुभयो?
हजुर, यो विशेष भन्दा पनि कस्तो भने ऐतिहासिक काम भइरहेको छ अनि ऐतिहासिक यात्रा गरेर हामी दुम्लिङ भन्ने ठाउँमा आइपुगेका छौँ। र अब यो देश चाहिँ अब यो अर्काको मुख हेरेर बन्दैन भनेर एउटा अभियान जस्तै हाम्रो श्रद्धेय अध्यक्षज्यूले अभियान चलाउनु भएको थियो। त्यो मानेमा हामी श्रमदानबाटै देश बनाउँछौँ। हरेक ठाउँ नेपालीहरू अनेक जात जाति भाषाभाषी भएर भएको देशमा एउटै मालामा एउटै पुलमा उनिने एउटा अभियान हो। त्यही भएर हामी दार्चुला दुख्दा पूर्वको पाँच थरलाई पनि दुख्छ र पूर्वको पाँच थरलाई दुख्दा दार्चुलालाई पनि दुख्छ भन्ने एउटा फिल महत्त्व बुझेर हामी यहाँ श्रमदान गर्न आएका छौँ।
भनेपछि यहाँ श्रमदानको लागि आउनुभयो होइन?
हजुर हजुर,
यो ठाउँमा आइसकेपछि विशेष कसलाई सम्झिन चाहनुहुन्छ?
यो सम्झनु भन्दा पनि नेपाल सरकारलाई चाहिँ सम्झिरहेको छु। नेपाल सरकारको आँखा कान हात चाहिँ किन यो ठाउँमा, यो जिल्लामा, यो स्थानमा चाहिँ आइपुगेन भन्ने म सम्झिरहेको छु क्या। अब एउटा अभियन्ता अथवा अहिले त राष्ट्रिय नेता पनि भइसक्नुभयो हाम्रो श्रद्धेय अध्यक्षज्यू, उहाँको आँखा कान हात आइपुगेरै यो ठाउँमा पुल बनिरहेको छ। उहाँलाई सम्झिन चाहन्छु, हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूलाई।
माननीयज्यूलाई धेरै सम्झिन चाहनुहुन्छ होइन?
हजुर, हो हो हो,
हस् त, समय र समाजको लागि हामी फेरि पनि जोडिनै रहनेछौँ।
हस्, धन्यवाद।
ल दर्शक, यति बेला हामी देखिरहेको छौँ, सँगै हामी विभिन्न श्रमदाताज्यूहरूसँग हामी छोटो कुराकानी गर्ने नै छौँ भने यति बेला हामी पक्कै पनि फेरि पनि केही शब्दहरू राख्ने नै छौँ। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न,
नमस्ते हजुर, मेरो गणेश बान्तवरा हजुर।
कहाँदेखि हुनुहुन्छ हजुर?
म झापा कमल गाउँपालिकाबाट हजुर।
झापादेखि हुनुहुन्छ होइन?
हजुर
आज श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको छ दार्चुलामा होइन?
हजुर,
यो ठाउँमा आएर यसरी म श्रमदान गर्छु भनेर कहिले सोच्नु भएको थियो?
यो त कहिले पनि सोचिएको थिएन।
सोच्नु भएको थिएन।
हजुर हजुर, आफ्नो ठाउँ त गइरहेको थियौँ, धरानसम्म गइरहेको थियौँ, तर यति टाढो त आइन्छ भनेर चाहिँ सोचेको चाहिँ थिएन।
दार्चुला आइरहँदाखेरिको होइन बाटोमा कठिनाइ के कस्तो रहेको थियो?
एकछिन एकछिन, वेट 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 वेट।
बाटो लामो रहेछ, हामी 44 घन्टा चाहिँ गाडीमै सफर गऱ्यौँ। अनि त्यो 44 घन्टा पनि त्यो निकै अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ यता माथि आउँदा।
गाह्रो अप्ठ्यारो चाहिँ त्यही हो।
गाह्रो थियो होइन,
सबैभन्दा ठुलो कुरो यतातिर विकासको पूर्वाधार अलिक कमजोरै रहेछ, बाटो बनिसकेको रहेनछ, बाटो बन्नुपर्ने, पारिपट्टि पुरा सलल्ल बग्छ, गाडी कुद्छ, झिलिमिली छ, यता छैन।
कमजोरी रहेछ, छैन होइन।
त्यसकारण यता बन्नै पर्ने रहेछ क्या, अति नै आवश्यक।
भनेपछि यो ठाउँमा आउनको लागि अलिकति समस्या
समस्या सबैलाई छ, हामीलाई मात्रै होइन, अहिलेसम्म त समस्या छ। हजुर हजुर
नै रहेको थियो। हामीले देख्दाखेरि हिजो आउँदाखेरि तपाईँले काहीँ त्यो महसुस गर्नुभयो होइन?
हजुर हजुर हो हजुर।
पक्कै पनि। हस् त, धन्यवाद। समय र सम्भवको लागि हामी फेरि पनि जोडिनै रहनेछौँ। नमस्कार, हजुरको शुभ नाम भनिनुहोस् न।
नमस्कार हजुर, मेरो विशाल राई। हेलो सर, यता हो,
विशाल राई, कहाँदेखि हुनुहुन्छ हजुर?
भोजपुरबाट हजुर।
भोजपुरबाट हुनुहुन्छ होइन?
हजुर,
आज भोजपुरमा पनि गइराख्नु भएको थियो या यहाँ मात्रै आएर श्रमदान अभियानमा जोडिराख्नु भएको छ?
होइन, हामी भोजपुरतिर पनि गरिराखेको छ, सानोतिनो कामहरू त श्रमदानबाटै भइराखेको छ, सक्ने कामहरू।
सक्ने कामहरू भनेपछि भोजपुरमा पनि गइराख्नु भएको थियो, आज दार्चुलामा आएर पनि श्रमदान अभियान गइराख्नु भएको छ होइन?
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ?
अब काम गर्न भन्दा श्रमदान गर्न भनेर आएको मान्छे, पूर्वको मान्छे है, अब यहाँनिर आएर श्रम गर्न पाउँदाखेरि खुसी नै छ।
अत्यन्तै खुसी नै हुनुहुन्छ होइन?
हजुर हजुर,
हस् त, समय र सम्भवको लागि हामी फेरि नमस्कार। नमस्कार।
नमस्कार।
भुल्नु चाहिँ नभुल्यौँ है साथी हो।
धरानदेखि आज दार्चुलामा आएर श्रमदान गरिरहँदाखेरि कतिको गर्व लाग्दो रहेछ दाइ?
गर्वको कुरा त त्यस्तै हो, जे होस् अब श्रमदान गरिरहेकै हो हामी धरानमा 4 वर्षदेखि होइन। अब दार्चुला पनि गएर एकताल गरौँ न त है, कति धरानमा मात्रै गर्ने होइन भन्ने पनि हो। र एउटा दार्चुलामा गएर अब हाम्रो माननीय हर्क साम्पाङज्यूले होइन यस्तो अवसर जुराइदिनु भयो, जे होस् यहाँ आउने होइन। अब त्यही हो, दार्चुलामा आएर श्रमदान गर्नु पाएँ, त्यही खुसी लागिरहेछ।
खुसी लागिरहेको छ होइन? के छ, दार्चुला आइसक्नुभयो आज होइन, धरानदेखि होइन?
ल त
हिजो मात्र आइपुग्नु भएको थियो भने आज श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन? दार्चुलादेखि दुई शब्द के भन्न चाहनुहुन्छ?
जे होस् हामी सबै मिलेर होइन श्रमदान गरौँ। श्रमदान नै हो हाम्रो देश एउटा उँभो लगाउने भन्ने एउटा विकल्प होइन। हामीले सबै पूर्वदेखि पश्चिमसम्मकोमा सबैजना हामी श्रमदानमा जुटौँ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ?
आएर दार्चुलामा तपाईँहरू पनि आएर श्रमदान गरिदिनुहोस् होइन, त्यही हो सबैलाई।
त्यही भन्न चाहनुहुन्छ। हस् त, धन्यवाद। यति बेला प्रत्यक्ष
हुन्छ, आधी आधी ल ल।
म सरसँग नि म थोरै कुराकानी।
हजुर नमस्कार, मेरो पूर्ण कुमार कुलुङ राई,
सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न। पूर्ण कुमार कुलुङ राई, कहाँदेखि हुनुहुन्छ?
म झापा अर्जुनधारा 2बाट।
झापादेखि हुनुहुन्छ होइन?
हजुर हजुर
आज झापादेखि दार्चुलामा
हजुर
श्रमदान गर्नका लागि आइपुग्नुभयो होइन?
हजुर, एकदमै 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 हृदयदेखि नै एकदम हर्ष उल्लासको साथमा छौँ।
कतिको खुसी हुनुहुन्छ?
धेरै पहिलादेखि नै आउने कोसिस गरिरहेको, तर अब सेड्युल टाइमहरू नमिलेर अब जस यो अन्तिम लटमा चाहिँ हामी आउन पायौँ। एकदम हृदयदेखि नै खुसी छौँ।
खुसी हुनुहुन्छ,
जस यो प्रोजेक्टमा जसले देश विदेशबाट जसले सहयोग गरिरहनु भएको छ उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद। उहाँहरूले गरेरै हामी यहाँसम्म आएर जस पूर्वबाट पश्चिममा आएर यहाँहरूलाई सघाउनु पाइरहेछौँ है। हामी त हाम्रो त यहाँ हेरिकन हाम्रो ठाउँ त अलिक विकसित ठाउँ हो नि त, एउटा विकसित जिल्लाबाट एउटा दुर्गम ठाउँमा आएर सघाउनु पाएँ, एकदम हृदयदेखि नै खुसी छौँ हामी चाहिँ, एकदम एकदम।
खुसी हुनुहुन्छ। धन्यवाद। समय र सम्भवको लागि हामी जोडिनै रहनेछौँ।
ए धन्यवाद, हवस् हुन्छ।
ल सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार हजुर, मेरो नाम भीमकुमार लिम्बू।
भीम कुमार लिम्बू, कहाँदेखि हुनुहुन्छ?
हजुर, म चाहिँ ताप्लेजुङबाट, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 3 लिङ्खिम।
ताप्लेजुङदेखि, लिङ्खिमदेखि हुनुहुन्छ होइन?
हजुर,
आज यति टाढादेखि तपाईँ यो ठाउँमा के को लागि आउनुभएको छ विशेष?
अब यो चाहिँ एउटा श्रमको अभियान चलेको कारणले हामी चाहिँ अब पूर्वकै भए पनि पश्चिमतिर अब यहाँ यसो सहयोग गरौँ भन्ने हिसाबले नै आएको हो।
भनेपछि एउटा युवा भएर चाहिँ होइन, म पनि दार्चुलामा गएर केही देशको लागि सहयोग गर्नुपर्छ भन्ने हिसाबले आउनुभयो।
हजुर, अब यही देशको नागरिक भइयो, यही देशमा अब कसैलाई अब दुःख परेको छ, आपत छ भने त सहयोग त गर्नु पऱ्यो नि त। अब उहाँ विदेश हुनुहुनेहरूले त अब श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले आर्थिक सहयोग गरिरहनु भएको छ। हामी स्वदेशमै छौँ, उहाँहरूले पठाउनु भएको त्यो आर्थिक सहयोगलाई नै यहाँ परिचालन गर्नको निमित्त हामी जस्तो युवाहरू आएर चाहिँ यहाँ श्रम गरिरहेका छौँ।
गइराख्नु भएको छ।
हजुर,
हस् त, समय र सम्भवको लागि ल ल यति बेला हामी यहाँ एकजना सर हुनुहुन्छ।
धन्यवाद।
सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम सोनाङ राई हो। फेसबुक पेज युङसाङ बुताङ खम्बु भनेर चिन्छन्। म झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 2बाट आएको श्रमदान गर्न। पूर्वको मान्छे, झापाको जिल्लाको मान्छे। तपाईँको यो पश्चिम पहाडी भूभाग भूगोलले पनि तपाईँको एकदम चाहिँ विकट। अब सधैँ चाहिँ फेसबुकबाट मात्रै हेरिन्थ्यो, अब यहाँ आएपछि एकदम नेचुरल आफूले व्यक्ति प्रत्यक्ष देखियो। ठाउँ चाहिँ विकटै लाग्यो। साथीहरूले भन्छन् हाम्रो अध्यक्षज्यूलाई ढुङ्गे मेयर भन्छन् नि, अनि प्राविधिक छँदैछ, प्राविधिकबाट भइहाल्छ, किन ढुङ्गा बोक्नुपर्छ भन्छ नि। तपाईँले यता देखाइदिनुहोस् त, प्राविधिकले टिफरले ट्र्याक्टरले यहाँ बोक्छ? बोक्दैन नि। यो यहाँ बाटो छैन, केही छैन। अब यसलाई के त प्लेनबाट के हेलिकप्टरबाट लाने? अनि म जहिले पनि भन्ने गर्छु, तपाईँको चाइनाले हेर्नु गेट वाल बनाउँदा प्लेनदेखि त लगेन होला, हेलिकप्टरदेखि लगेन होला, होइन? यसरी नै हो। यहाँ जस्तै हामीले कमिला ताँत भएर यसरी ओसारेर ढुङ्गा बोक्दैछौँ नि, यसरी त्यो गेट वाल पनि बनायो। यसरी नै हामी पनि मेचीदेखि महाकाली श्रमदान गरेर यसरी विकासको लागि जोड दियौँ भने धेरै राम्रो हुन्छ, विकास हुन्छ। अब तपाईँ विकटको ठाउँमा पनि अलि विकट छ यो ठाउँ, यो विकट ठाउँलाई पनि हामी यसरी नै ढुङ्गा बोकेर हामीले श्रमदान गरेर देश विकास ल्याउँ। जनता सबै हामी सबै सरकार जनता पनि सरकारकै हो, होइन? यसमा तलमाथि नभनी कोही भेदभाव नगरिकन हामीले यसरी नै हात हातमा साथ साथ मिलाएर हामीले यसरी नै हामीले सबै यसरी गरेर हरेक ठाउँ, हरेक समुदायमा, हरेक जिल्लामा, हरेक क्षेत्रमा समस्या कहाँ कहाँ छ, जहाँ जहाँ प्राविधिक तरिकाले विकास गर्न सकिँदैन, होइन, त्यो ठाउँमा चाहिँ हामी यसरी नै श्रमदान गरेर बनाउँछौँ भनेको। जहाँ तपाईँ प्राविधिक सिस्टम छ त्यो तरिकाले त हामीले त गरिहाल्छौँ नि, है। त्यसैले गर्दा अब हामी यहाँसम्म यो खुसी लाग्यो, देख्न लाग्यो।
खुसी लागेको छ।
हस् त, धन्यवाद।
हस् त, समय र सम्मतको लागि ल यहाँनिर हाम्रो एकजना सर हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्नेछु। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो राजकुमार राई। हजुर हजुर
राजकुमार राई होइन, धरानदेखि नै हुनुहुन्छ होइन?
हजुर, धरानबाट। हजुर
हिजो मात्रै आइपुग्नुभयो होइन दार्चुला।
हजुर हजुर
हिजोदेखि नै तपाईँ त श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन?
हजुर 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 हजुर
तपाईँको विचारमा दार्चुलामा चाहिँ आइरहँदाखेरि होइन श्रमको बाटो र विकासको बाटो चाहिँ के राज्यको आँखा नलागेकै हो या के छ तपाईँको विचारमा, के लाग्छ भनिदिनुहोस् न।
हजुर। अहिलेसम्म राज्यले कसरी समग्र राष्ट्रको विकास गर्नुपर्छ भन्ने एउटा खाका कोर्न नसकेकै हो। अब नेपालको भौगोलिक विकटतामा भएको जस्तै विकास, बजेट, शिक्षा, स्वास्थ्यबाट चाहिँ नि ओझेलिएको जुन क्षेत्रगत रूपले भौगोलिक रूपले विकट भएको ठाउँमा कहिले पनि उहाँ चाहिँ राज्यमा रहेका ती सदनभित्र बसेका एउटा नेपाली नागरिक भए तापनि नेपाली त्यो भन्ने भावना मरिसकेकाहरूले कहिले पनि गरिब निमुखा र अब उपेक्षित एउटा भौगोलिक रूप विकट भएको ठाउँमा चाहिँ कहिले पनि उनीहरूको चाहिँ चेतना र चिन्तन र उहाँहरूको दृष्टिले जान नगरेकै हो, नगएकै हो। त्यो भएको कारणले हेर्ने हो भने भौगोलिक रूपले चाहिँ विकट मात्र होइन, यहाँ चाहिँ भौतिक पूर्वाधार र शिक्षा स्वास्थ्यको रूपले पनि एकदमै उपेक्षित देखियो। यहाँको शिक्षाको चाहिँ गुणस्तरीयता, यहाँ स्वास्थ्यको कुरा गर्ने हो भने हरेक कुरामा नै पछाडि देखिएको छ दार्चुलालाई। र आज भन्नुहुन्छ भने राज्य लोकतन्त्र आइसके पनि लोकतन्त्रको आधारभूत सिद्धान्तहरूलाई यहाँ कार्यान्वयन नगरेको प्रश्न पाइयो। लोकतन्त्रमा एउटा चाहिँ नागरिकले भौतिक पूर्व अब किन पानीमा बगेर नजाओस्, किन चाहिँ एउटा भूतखल अथवा पहिरोले चाहिँ बगेर गयो भने त्यसको चाहिँ पूर्ण जिम्मेवारी चाहिँ राज्यमा को प्रमुख निकायमा रहेको प्रधानमन्त्रीले जिम्मा लिने एउटा लोकतन्त्रको सिद्धान्त हो। तर त्यो चाहिँ के भएको छ भने यहाँ चाहिँ नेपालमा चाहिँ लोकतन्त्रको नाममा नागरिकलाई भन्नु चाहिँ दास बनाउने र आफूले भन्नु चाहिँ अकुत लुट तन्त्र मचाएर आफ्नै मात्रै सन्तति र आफ्नै परिवार र आफ्नो चाहिँ नातागोता मात्रै हेर्ने दृष्टिकोणले गर्दा आज हर्क साम्पाङले भने जस्तै काठमाडौँभित्रको एउटा नेपाल र काठमाडौँभित्रको अर्को नेपाल भने जस्तै भइरहेको चाहिँ अवस्था हो।
अवस्था छ होइन?
छ।
देखियो, अवस्था देखियो।
कति व्यक्तित्वज्यूहरूले त भनिराख्नु भएको छ होइन, राज्यको आँखा दार्चुलाले किन लागेन भनिराख्नु भएको, जहाँ माननीय हर्क साम्पाङ राईज्यूले उहाँले एउटा आँखा पुर्याउनु भयो भन्ने कुरा पनि आएको छ। के यो कुरा सत्य हो?
हजुर, सत्य हो।
के लाग्छ तपाईँको विचारमा?
एउटा जो व्यक्ति राष्ट्रवादले वादी चिन्तन र सोचले ग्रसित हुन्छ, ओतप्रोत हुन्छ, जसले चाहिँ एउटा राज्य कसरी निर्माण गर्ने, राज्यमा उपेक्षित समुदाय र वर्गहरूलाई कसरी चाहिँ समानतासम्म पुर्याउने र भौगोलिक रूपले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय जगतमा चाहिँ कसरी समानता बनाउने भन्ने विषयमा जब उहाँ एउटा नेतृत्व, एउटा नेतामाथि चिन्तन, एउटा विचार जाग्छ तब मात्रै चाहिँ समग्र राष्ट्रको भूगोलहरूलाई हेर्ने र यहाँ समुदायलाई हेर्ने उहाँहरूको चिन्तन र दृष्टिकोण एउटा हुन्छ। त्यहाँ चाहिँ भन्नुहुन्छ भने गरिब र निमुखाहरूको भावनासँग चाहिँ एकदमै हार्ट टच भएर त्यो भावनालाई भन्नुहुन्छ भने आफ्नै जस्तो महसुस गर्ने, त्यहाँ के आवश्यकता छ, तात्कालिक रूपमा के सम्म गर्न सकिन्छ, राज्यले गर्ने कुराहरू राज्यले गर्न सकिन्छ। एउटा सामूहिक नेपाली नागरिकहरूलाई चाहिँ एउटा श्रमदानको अभियान अन्तर्गत हातेमालो गरेर गर्न सकिने काम कति हुन्छ भन्ने कुरामा चाहिँ उहाँले चाहिँ विचार प्रष्टसँगले भिजन ल्याएर आधारभूत कामहरू चाहिँ अहिले केसम्म गर्न सकिन्छ भनेर उहाँले गरिराख्नु भएको छ। सबैभन्दा नागरिकले चाहिँ ठुल्ठुला योजना बुन्नुभन्दा पनि आधारभूत आवश्यकताहरू के हो त्यो चाहिँ पुरा गर्नु नै मुख्य चाहिँ अब मूल्य र मान्यतामा भयो भने नेपालीले अहिलेसम्म भोगिरहेको जुन अभावहरू जुन चाहिँ त्यो चाहिँ निरन्तर रूपले यसरी नै खट्ने हो भने अभावहरू, भौतिक पूर्वाधार निर्माणहरू चाहिँ शीघ्रभन्दा शीघ्र बन्छ। र अब नेपालमा त के भनिएको छ भने ढुङ्गा बोकेर देश निर्माण हुन्छ र हर्क साम्पाङले गरेको अभियान भनेको यो चाहिँ 21औँ शताब्दीको युगमा 1600 शताब्दीतिर ढुङ्गे युगतिर फर्कायो भन्ने जुन मान्यता छ म भनिरहेको छ, उहाँहरूलाई चाहिँ विशेष आग्रह के भन्नु भने भौतिक पूर्वाधार निर्माणहरू चाहिँ ढुङ्गा बिना असम्भव छ। प्राकृतिक वस्तुजन्य वस्तुदेखि कुनै पनि सम्भावना छैन। त्यो भएको कारणले एकपल्ट तपाईँहरू पनि समग्र गरिबले गरिरहेको कामहरूलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँहरू महलमाथि बसेर चाहिँ कोठे चाहिँ विचार विमर्शले चाहिँ देश बन्दैन भनेर म पनि उहाँहरूलाई अनुरोध गर्छु।
अनुरोध गर्न चाहनुहुन्छ।
हजुर हजुर,
जस्तै माननीय हर्क साम्पाङ राईज्यूले नै श्रमदान अभियानको सुरुवात गर्नुभएको थियो भने आज दार्चुलासम्म पनि उहाँकै श्रमदान अभियान चलिरहेको छ होइन?
एकदमै, हजुर हजुर। देश
अन्तिममा छुट्नुभन्दा अघि दार्चुलादेखि एक शब्द के भन्न चाहनुहुन्छ?
दार्चुलादेखि म के भन्न चाहन्छु भने समग्र नेपाली नागरिकहरूलाई यो दार्चुलामा आज श्रम अभियान चलिरहेको छ। यो वास्तवमा हेर्नुपर्दाखेरि देशले आफूलाई के दियो भन्दा पनि हामीले राष्ट्रलाई के दिन सक्यौँ भन्ने कुरा चाहिँ हाम्रो प्रत्येक नागरिकको मनमा उब्जिनु आवश्यक छ। र प्रत्येक नागरिकहरू चाहिँ अब परनिर्भरतावादी चिन्तनबाट आत्मनिर्भरता चाहिँ कसरी निर्माण गर्ने राज्यमा भन्ने विषयमा चाहिँ हरेक पल पलमा हामीले सोच्नु आवश्यक छ। देशले के दियो होइन, मैले के देशलाई म के दिन सक्छु र मैले के दिनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको मानसिकतालाई परिवर्तन गरिदिनुहोस् भन्ने अन्तिममा भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हस् त, समय र समाप्तको लागि हजुरलाई जसमा यति बेला देखिराख्नु भएको छ जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलङ्गे पुलको लागि भएर यति बेला धमाधम श्रमदान अभियानदेखिको यो काम निर्माण भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ।
हजुर, हस्, धन्यवाद। हस्।
यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्नेछु। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न, कहाँदेखि हुनुहुन्छ?
हजुर नमस्कार, मेरो बलप्रसाद राई। हाल चाहिँ म धरान 16बाट।
धरान सोह्रदेखि हुनुहुन्छ।
हजुर,
धरान सोह्रदेखि आज दार्चुलामा आएर श्रमदान गर्नका लागि कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु र हर्षित छु म होइन। कुनै बेला म न्युजमा उसमा होइन, कालापानी काठमाडौँलाई किन दुख्दैन भन्ने शब्दले म एकदमै मन छोएको थियो। अनि संयोग भन्नुपर्छ यहाँ आउनुलाई, संयोग भन्नुपर्छ।
संयोग भन्नुपर्छ।
हाम्रो माननीय हर्क साम्पाङजीले चाहिँ यसरी अब श्रम अभियानद्वारा नै यहाँ ल्याइदिनु भनौँ न होइन। त्यो आज उसले म एकदमै खुसी साथ श्रमदानलाई चाहिँ अझै अब होइन श्रमदान गर्दै जानुपर्छ होइन। त्यो सबैलाई मेरो आग्रह अभियान उसमा होइन, कोही अब टाइम मिलाएर होइन कुनै न कुनै उसमा चाहिँ श्रमदानमा चाहिँ जोडिनु होला भन्छु म, भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
र यहाँ अहिले जानेर यहाँ दार्चुला मिडियामा सुनिन्थ्यो होइन, हरेक उयोहरूमा सुनिन्थ्यो दार्चुला कस्तो के रहेछ भने एकदमै म इच्छुक चाहिँ थिएँ, तर यो संयोग लगेर आइपुग्यो। अहिले एकदमै हाम्रो पूर्वभन्दा
ए दाइ म त बोल्नु
पूर्वभन्दा पश्चिम सुदूरपश्चिम दार्चुलामा एकदमै अब भौगोलिकको हिसाबले पनि अलिक पछि परेको हो कि जस्तो लाग्यो क्या मेरो।
अलिकति तल के
पछि परेको हो कि जस्तो लाग्यो होइन तपाईँको विचारमा?
अब पारी इन्डियातिर हेरौँ होइन, अब यातायातको बाटोघाटो सबैको सुविधा छ। वारीहरूमा हाम्रो एउटा खच्चडको भरमा खाद्यान्न होइन, त्यसरी अब यो गरिराख्नु उपभोग गरिराख्नुपर्छ। त्यो हिसाबले चाहिँ सरकारको नजर चाहिँ यहाँनिर नपरेकै हो भन्नुपर्दा, नपरेकै मलाई चाहिँ त्यही लाग्छ होइन।
नपरेकै हो भन्ने लाग्छ तपाईँलाई होइन? धन्यवाद समय र समाप्तको लागि, फेरि पनि हामी जोडिनै रहनेछौँ।
धन्यवाद, हजुर धन्यवाद।
ल यति बेला यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार,
सम्पूर्ण दार्चुलावासीमा नमस्कार।
तपाईँ हिजो मात्रै आइपुग्नु भएको थियो भने हिजोदेखि नै तपाईँ श्रमदान अभियानमा जोडिराख्नु भएको छ।
हजुर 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 हजुर, एकदम एकदम, हजुर हजुर
विशेष एउटा युवा हुनुहुन्छ तपाईँ,
हजुर हजुर।
दार्चुलामा आएर श्रमदान के को लागि गइराख्नु भएको छ?
श्रमदान यो हाम्रो नेपालको लागि भनौँ, दार्चुलावासीको लागि नै भनौँ न। हजुर हजुर हजुर, समग्रमा नेपालीवासीको लागि, नेपालकै लागि, नेपालकै लागि हो समग्रमा भन्नुपर्छ।
दार्चुलावासीको लागि होइन, नेपालीवासीको लागि होइन, समग्रमा भन्नुपर्दा आज दार्चुलामा आएर होइन हिजोदेखि श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन।
हजुर हजुर, नेपालको लागि। हजुर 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 हजुर।
विशेष कसलाई सम्झिन चाहनुहुन्छ यो ठाउँमा आइसकेपछि?
विशेष गरी चाहिँ म हाम्रो दार्चुलावासीलाई सम्झन चाहन्छु है। त्यसै गरी समग्रमा सम्पूर्ण हाम्रो नेपालीवासीलाई नै सम्झन चाहन्छु।
सम्झिन चाहनुहुन्छ,
हजुर हजुर, यो श्रमदान गर्नु पाउँदा चाहिँ एकदमै म खुसी पनि छु र त्यसै गरी हाम्रो माननीयज्यू हर्क साम्पाङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै अगुवाईमा गर्दा आज म मेची होइन, कोसीपारी मेची अञ्चल इलाम जिल्ला साबिक साकेजुङ हाल इलाम नगरपालिका 1बाट आएर जस पूर्वको मान्छे पश्चिम महाकालीमा आएर काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी छु। साथै सम्पूर्ण हाम्रा होइन देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक सहयोग गरेर जस यो दार्चुलामा पुल निर्माणको लागि सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज यहाँ दार्चुलामा आएर म काम गर्नु पाउँदा धेरै नै खुसी छु, एकदमै खुसी छ।
खुसी हुनुहुन्छ। हस् त, समय र समयको लागि हामी फेरि पनि जोडिने रहनेछौँ।
हस् त।
ल यहाँ सर हुनुहुन्छ। सर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि हुनुहुन्छ हजुर?
म चाहिँ धरानबाट हो। हजुर,
धरानबाट। हजुरको शुभ नाम?
मेरो सोमराज लिम्बू।
तपाईँ धरानमै श्रमदान गरिराख्नु भएको थियो होइन, आज दार्चुला पनि आइराख्नु भएको छ होइन।
हजुर हजुर,
श्रमदान पूर्वमा श्रमदान गर्नु र पश्चिममा श्रमदान गर्नुको भिन्नता के पाउनु भएको छ?
श्रमदान गर्नु भिन्न त केही फरक छैन हजुर। श्रमदान भने श्रमदानै हो होइन, फरक छैन, एउटै हो जहीँ गरे पनि।
जहीँ गए पनि श्रमदान एउटै महसुस हामीले लिन सकिन्छ होइन।
एउटै हो, सकिन्छ। हजुर हजुर,
के रहेछ पूर्वदेखि पश्चिमको यात्रासम्म आइरहँदाखेरिको कठिनाइ के कस्तो रहेको थियो?
एकदमै कठिन त कठिन भयो हामीलाई अब यहाँ आइपुग्नलाई धरानबाट होइन 3 दिन चाहिँ लाग्यो होइन। अब त्यो गाडीको हिँडाइमा राम्ररी सुत्न नि पाइएको छैन होइन, राम्ररी अब यात्रा गर्न सकिएन भनौँ न, बाटो अप्ठ्यारो रहेछ। यहाँदेखि इन्डिया हुँदै आइयो होइन, पारिपट्टि इन्डियाको बाटो चाहिँ कति रमाइलो राम्रो सनाना पिच गरेको होइन, यतापट्टि बाटै छैन। अब यो विडम्बना कसलाई के भन्ने र, हाम्रो देशकै नेताहरूलाई भन्नु पर्ला नि होइन। अनि एकदमै कठिनाइ रहेछ आउनलाई यहाँ चाहिँ आइयो र पनि एउटा रमाइलो लाग्यो, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
खुसी नै लागिरहेको छ यो ठाउँमा आउँदाखेरि
हजुर, आउँदाखेरि दार्चुलावासीहरूको लागि यहाँ दुःख गरिँदैछ होइन।
पक्कै पनि।
हजुर
हस् त, समय र समयका लागि हामी फेरि पनि जोडिनै रहनेछौँ।
हजुर।
सर नमस्कार,
अहो, नमस्कार है।
के छ धरानदेखि होइन सधैँभरि धरानमा यत्रो वर्ष भइसक्यो होइन, श्रमदान अभियानमा जोडिरहनु भएको थियो भने आज प्रत्यक्ष दार्चुलामा आएर पनि श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन।
अँ, हजुर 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 हजुर।
के रहेछ, कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम यो भौगोलिक परिस्थिति अनुसार नयाँ ठाउँमा आउँदाखेरि अथवा यो हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनलाई चाहिँ साकार गर्नु पाउँदाखेरि, पाउने अभियानमा जोडिनु पाउँदाखेरि चाहिँ एकदम हर्षोल्लसित, प्रफुल्लित, एकदम राम्रो दामी महसुस भइरहेछ।
राम्रो खुसी महसुस लिइराख्नु भएको छ होइन।
हजुर हजुर।
आज पूर्वदेखि पश्चिम दार्चुला कस्तो थियो होइन, हामीले त पहिला देखेको थिएनौँ।
हो।
काहीँ माननीय हर्क साम्पाङ राईज्यू होइन, जहाँ उहाँ आइसकेपछि उहाँले गर्दा आज यो ठाउँमा आएर एउटा श्रमदान अभियानमा जोडिनु पाउँदा र यो ठाउँमा आइरहँदाखेरि यहाँको वातावरण होइन के कस्तो पाउनु भएको छ?
वातावरणको अथवा प्राकृतिक सौन्दर्यको हिसाबले हेर्दा त अब भूगोल अनुसार एकदम सुन्दर, एकदम राम्रो होइन।
सातजनाको हिसाब मिलाउँ त। तपाईँ त्यहाँ बस्ने, त्यहाँ बस्दा अलिक साह्रो पर्दै जान्छ।
अब विकासको हिसाबले मात्रै अलिकति पछि परेको, पछि अलिकति कम हो कि भन्ने मात्रै महसुस हुन्छ होइन।
यता आउनुहोस् तपाईँ, तल पुगेन। तलै चाहिँ यहाँ त पुरा ब्ल्याङ्क हुन्छ नि, यहाँदेखि त कुदेरै जानुपर्छ त।
तर अरू हिसाबले चाहिँ प्रकृति सौन्दर्यले चाहिँ एकदम राम्रो राम्रो छ।
तल अलिकति यहाँ तल अलिकति मिलाउनु।
तपाईँहरूले आफ्नो देशलाई चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो भूगोललाई चाहिँ माया गरौँ, देशलाई माया गरौँ भन्न चाहन्छु।
यहाँ त अलिकति पुग्नै पर्छ नि त होइन? यहाँ त जेसुकै यहाँ चाहिँ आइपुग्नु पऱ्यो ढुङ्गा चाहिँ मेन चाहिँ हो नि त।
भन्न चाहनुहुन्छ। भनेपछि योभन्दा अगाडि त होइन दार्चुलामा कहिले जाने श्रमदान गर्नका लागि भन्ने एउटा काहीँ त्यो लागेको थियो होला होइन। आज प्रत्यक्ष यहाँ आएर श्रमदान गरिराख्नु भएको छ होइन। अब तपाईँको दार्चुलामा आएर आजदेखि त श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन, आजदेखि तपाईँको भूमिका के रहनेछ दार्चुलामा?
ए दार्चुलामा ठिकै छ। यहाँ अहिलेसम्म चाहिँ अब हाम्रो अगाडि सिनियर हाम्रो यहाँ जति पनि यो दार्चुला झोलुङ्गे पुल निर्माण टिममा खटिराख्ने हाम्रो प्रसाद भाइहरू, नवीन भाइ होइन, देव दाईहरू, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ।
तपाईँ पन्जा लाउनु हुँदैन अहिले? म लगाइदिन्छु भनेर क्या। यहाँ पो साह्रो अहिले झन् बाटो साह्रो भन्दाखेरि खासै यस्तो यस्तो गर्नु ठुलो गह्रौँमा आउँदा पनि ढुङ्गा झर्छ।
उहाँहरूकै लिडरसिपमा चाहिँ कामहरू बनिरहेको छ होइन। उहाँहरूकै निर्देशन अनुसार हाम्रो जिम्मा चाहिँ अब हिजो 4 गते आउने टिमको जिम्मा चाहिँ
कम्तीमा पनि हाम्रो हात चाहिँ यसो चाहिँ अलिक तन्किनुपर्छ क्या, अलिकति अलिकति तन्किनु पर्छ।
ढुङ्गा, बालुवाहरू चाहिँ अब ठाउँ ठाउँमा काम गर्ने ठाउँ ठाउँमा चाहिँ पुर्याउने व्यवस्थित गरिदिने हाम्रो जिम्मा परेको छ।
जिम्मा परेको छ
घडी
हजुर, त्यो
होइन,
नलाउनु के छ घडी छ निकाल्नु, त्यो धराम झुरुम हुन्छ, दार्चुलाको लागि घडी होला, हेरिमार्नु म उयो हाल्दैछु।
हिसाबले हामी चाहिँ त्यही काम त्यही तरिकाले चाहिँ आजबाट हाम्रो निरन्तर उहाँहरूको निर्देशन बमोजिम हामी काम चल्ने गर्नेछौँ।
काम गर्नुहुनेछ होइन।
हजुर हजुर हजुर।
हिजो मात्रै दार्चुला आइपुग्नु भएको थियो भने होइन, के छ कति शुभचिन्तकहरूले त सोचिराख्नु भयो होला होइन, पछिल्लो लटमा जाने श्रमदाता टिम दार्चुला पुगे पुगेन भन्ने पनि होला होइन।
हामी किन ब्याग झार्ने, यतै हो न।
सम्पूर्ण दर्शक महानुभावजीहरूप्रति दार्चुलादेखि दुई शब्द के भन्न चाहनुहुन्छ?
म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो श्रमदाताहरूको कामप्रति माया, साथ समर्थन दिने सम्पूर्णलाई नमस्कार तथा सम्झना भन्न चाहन्छु। विशेष गरी चाहिँ मेन चाहिँ हाम्रो श्रेय यो जति पनि हामी अब नेपालभरि भएको श्रमदानहरू चाहिँ श्रेय चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूकै कारणले बनेको छ र यसलाई चाहिँ ब्रान्ड भइसकेको छ। यसलाई चाहिँ हामीले छोड्नु भएन, ब्रान्डलाई चाहिँ निरन्तरता दिनु पर्यो होइन। श्रमदानलाई चाहिँ एउटा ब्रान्डको रूपमा अगाडि सार्नुपर्छ र तपाईँहरूलाई पनि माया गर्नुपर्छ भन्न म अनुरोध गर्दछु।
हेर्नु त दुईजना चेलीहरूले।
अनुरोध गर्न चाहनुहुन्छ।
हजुर,
हस्, र समय र संवादको लागि हामी फेरि पनि जोडी नै रहनेछौँ।
हस् त, thank you, हस् त, thank you. ल।
ल, यति बेला हाम्रो यहाँ खगेन सर हुनुहुन्थ्यो भने यति बेला उहाँसँग नै हाम्रो छोटो कुराकानी भइसकेको छ भने हामी यहाँ देख्न सक्छौँ। यसरी हाम्रो चेलीहरू यति बेला भर्खरै धरानदेखि आइपुग्नु भएको छ भने म उहाँहरूसँग थोरै कुराकानी गर्नेछु।
माथि नै खिच्नुहुन्छ हौ, माथि आउनु होला।
ल आउनुहोस्, यतैतिर आउनुहोस्, अलिकति सजिलैतिर होइन। ल यहाँ हाम्रो चेलीहरू आउनु भएको छ, म उहाँहरूसँग थोरै कुराकानी गर्नेछु। ल तपाईँहरू हिजो मात्रै दार्चुला आइपुगिराख्नु भएको छ होइन।
हजुर
दार्चुला आएदेखि श्रमदान अभियानमा आज श्रमदान गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो शुभ नाम पार्वती राई, म धरान 18बाट आएको।
धरान 18बाट होइन।
हजुर
धरानमा यत्रो वर्ष भयो श्रमदान अभियानमा जोडिराख्नु भएको थियो होइन।
हजुर
आज प्रत्यक्ष दार्चुलामा आएर पनि श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
धरानमा श्रमदान गर्नु र दार्चुलामा आएर श्रमदान गर्नुको भिन्नता के पाउनु भएको छ?
भिन्नता त अब धरान त हाम्रो हामी जन्मेको म जन्मेकै ठाउँ भयो होइन। त्यहाँको अब वेदरहरू सबै मलाई थाहा भयो, यहाँको थाहा छैन। अनि काम त अब हजुर, अनि काम त अब उस्तै हो होइन।
अलिकति यतातिर बसिदिनुहोस् न।
अब उता पनि हामी डाँडाकाँडातिर पनि गरेको काम हो, यहाँ पनि डाँडाकाँडा। अब यहाँको चाहिँ अलिकति हामीलाई वेदरहरू अलिक बेग्लै छ होइन। यहाँको अब भौगोलिक उयो बनावटहरू को अब के भन्छ त्यसको पनि अब अनुभवहरू भयो हामीलाई, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ होइन।
हजुर,
भनेपछि श्रमदान पूर्वमा गर्नु र पश्चिममा गर्नु त एउटै रहेछ, हामी यसरी बुझ्न सक्छौँ होइन।
एउटै हो। हजुर, एउटै हो।
यो ठाउँमा आइपुग्नको लागि कठिनाइ बाटोमा के कस्तो रहेको थियो हिजो आउँदाखेरि, यो पनि भनिदिनुहोस् न।
कठिनाइ चाहिँ फर्स्ट दिन त हामीलाई एकदम राम्रो भयो है। अब गाडी पनि एकदम लग्जरी नै भनिदिउँ होइन। त्यस्तो मैले चाहिँ सोचेको थिइनँ क्या। अब हामी श्रमदान जाने मान्छे होइन, अब हामी त जस्तो कुरो पनि हामी भोग्नु तयार हुनुपर्छ, जे कुरो आइपरे पनि भन्ने सोचाइ थियो। तर त्यो फर्स्ट दिनको गाडी चाहिँ हाम्रो एकदम राम्रो थियो। सेकेन्ड दिनमा चाहिँ हामीले अलिकति दुःख भयो। अब त्यो इन्डियाबाट आउनु पऱ्यो अरे, छोटो बाटो हुनाले हामी इन्डियाबाट आउनु पऱ्यो नि होइन। त्यसले गर्दा अलिकति त्यसमा चाहिँ हामीलाई टाइम धेरै भयो। किनभने अब तेल हामी माथि खुइकी खुइ जाँदै थियौँ गाडीमा, तर तेल माथि नपाउने भनेर उनीहरूले उयो गरेर तेल लिनु लागि फेरि ब्याक टु उनीहरूको सहरमा पस्यो नि त। अब हामीलाई त त्यहाँको उयो थाहा छैन नि त।
कता के पर्छ, कुन ठाउँ कता पर्छ, त्यसमा त अलिकति डर चाहिँ लाग्यो क्या, कुदाएको कुदाएकै भएर तल ल्यायो होइन। अनि झन्डै 20-25 मिनटको हिँडाइ ब्याक त्यो तेल खोज्नुको लागि सर्टेज थिएछ त्यतिखेर अलिक त्यहाँदेखि अनि त्यसको लागि चाहिँ अलिकति अनि ठिकै छ, त्यो ठाउँमा पुऱ्यायो। पुऱ्याएपछि चाहिँ अनि त्यहाँदेखि फर्कायो। अब जाँदा 25 मिनट, आउँदा 25 मिनट, त्यो टाइमले गर्दा अलिकति धेरै अलिक उयो भयो, त्यो चाहिँ हाम्रो टाइम होइन त्यहाँ वेस्ट भयो, त्यो मात्रै हो।
भनेपछि आउँदाखेरिको कठिनाइहरू अलिकति काहीँ थियो होइन, र पनि राम्रोसँगले नै यो ठाउँसम्म आइपुग्नु भयो होइन।
त्यो मात्रै हो।
आज श्रमदान गरिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ हामी, एकदम खुसी छौँ। अब यहाँसम्म हामी सबैजना सकुशल आइपुग्यौँ होइन। अब काम गर्नु अहिले सकिरहेछौँ हामी, खुसी लागिरहेछ। अब हामीले अरूको मात्रै हेर्दा हेर्दा है हामी चाहिँ पुगिन्छ कि पुगिँदैन भन्ने हामीलाई भन्दा पनि मलाई पनि त्यो एकदम चासो रहिरहेको थियो, पुगिने हो कि नपुगिने, अब हामीलाई लाने हो कि नलाने, अब मैले जबरजस्ती लैजा भनेर त मिलेन होइन। अब हाम्रो यो अब नाम लेखाएको लटहरू लान्छ कि लाँदैन, घरिघरि यहाँको कामहरू सक्यो भन्दाखेरि चाहिँ अब लाँदैन होला जस्तो लागेको थियो। तर हामी भाग्यमानी नै सम्झिनु पर्यो, यो हिजोको लटहरू आइपुग्यौँ राम्रैसँग, अब राम्रोसँग आइपुग्यौँ।
राम्रोसँग आइपुग्नु भयो। भनेपछि यो ठाउँमा आउनको लागि मात्रै पनि भाग्यमानी सम्झिनु पर्ने।
भाग्यमानी नै हो होइन, भाग्यमानी नै सम्झिनुपर्छ जस्तो लाग्छ म चाहिँ।
भाग्यमानी नै सम्झिनु पर्छ लाग्छ होइन।
जो कोहीले अब सोचेर रहर गरेर पनि हुँदैन होइन, त्यो त अब हाम्रो यहाँ आउनु चाहिँ जुरेको रहेछ र आइपुग्यौँ हामी, खुसी लागिरहेछ।
खुसी लागिरहेको छ होइन।
हजुर हजुर,
हिजो मात्रै कतिजनाको टिममा आइपुगिराख्नु भएको छ?
हामी 31जना, हजुर 31जना आएको छौँ।
31 जनाको टिममा हुनुहुन्छ होइन।
धरान भनिन्छ, टिम चाहिँ धरानबाट हिँडेको, तर उहाँहरू कोही झापा, इलाम, कोही भोजपुरकोहरू पनि हुनुहुन्छ, उदयपुर, हजुर ताप्लेजुङ त्यहाँको हुनुहुन्छ।
भोजपुर, ताप्लेजुङ विभिन्न ठाउँदेखि। भनेपछि अत्यन्तै खुसी हुनुहुन्छ यो ठाउँमा आएर श्रमदान गरिरहनु हुँदाखेरि।
खुसी, हजुर सबै खुसी। हाम्रो ग्रुप आउने भाइहरू पनि एकदम रमाइलोसँग हामी बित्यौँ अब गाडीमा होइन, त्यतिको दिनमा पनि अब मान्छे चिनिन्छ नि त होइन, रमाइलो भयो, सबै अनुशासित नै भयो।
रमाइलो भयो, राम्रैसँगले आइपुग्नु भयो यो ठाउँसम्म होइन।
हजुर हजुर,
हुन्छ, समय र संवादका लागि हामी फेरि जोडि नै रहनेछौँ।
हवस्, धन्यवाद।
ल, यति बेला हामी यहाँ देखिरहेको छौँ, यति बेला यसरी श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको छ।